दर्शकवृन्द, म हुँ हन्ना। तपाईहरु हेर्दै हुनुहुन्छ भिलेज नेप र भिलेज नेपको आजको यस भिडियोद्वारा हामी रोल्पा एरपोर्ट अर्थात् बडाचौर एरपोर्ट पनि भन्ने गरिन्छ र यही एयरपोर्टको बारेमा केही जानकारी गराउनेछौँ। दर्शकवृन्द, रोल्पा एरपोर्ट रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिकामा पर्दछ। पहाडहरूको बीचमा एक किसिमको समतल चौर यसको आफैमा प्राकृतिक विशेषता रहेको छ र जसको कुल क्षेत्रफल 79,000 वर्गमिटर छ र यसको स्थलगत अवस्थाबारे हाम्रो सहकर्मी हिरा सोनीले जानकारी गराउनुहुनेछ।
हेर्नुहोस्, सबैभन्दा पहिले त यो अहिले सुचारू नभएको निर्माण भइरहेको अवस्थामा रोल्पा एरपोर्ट तपाईँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर। फ्रेन्ड, रोल्पा एयरपोर्टमा जब रोल्पामा एरोप्लेन ल्यान्डिङ हुन्छ त्यति बेला यो डाँडाबाट यसरी ल्यान्डिङ हुन्छ र यो डाँडाबाट यसरी ल्यान्डिङ हुने गर्छ। त्यसपछि यहाँ आएर अन्त्यमा यता तपाईँहरू देखिरहनु भएको छ जनावरहरू। र अहिले यो व्यवस्थित छैन, निर्माण भइरहेको अवस्थामा यहाँ गाई चरनहरू पनि भइरहेको छ। यो स्थानमा आएर एयरपोर्ट स्ट्यान्ड हुने गर्दछ र पुनः उड्नको लागि यहाँबाट फेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट यो किनारातिर जान्छ र उड्ने गर्दछ। ओके।
यहाँ पुग्नका लागि हाल रोल्पाको अर्को बजार केन्द्र सुलीचौरबाट करिब 5 किलोमिटर कच्ची उकालो र घुम्टी बाटो पार गरी पुग्न सकिन्छ। दर्शकवृन्द, विक्रम सम्वत 2036 सालमा पहिलो पटक यस एयरपोर्टमा विमान अवतरण गरिएको थियो। त्यति बेला विमानले रोल्पादेखि काठमाडौँ र रोल्पादेखि पोखरा मासिक 2 पटक उडान भर्ने गर्दथ्यो। त्यसरी नै 10 वर्ष सेवा चले पनि विक्रम सम्वत 2046 सालमा विविध कारणले गर्दा बन्द भएको यो एयरपोर्ट हालै 2075 सालदेखि पुनः सञ्चालनमा ल्याउन विभिन्न पहलका साथै धमाधम कामहरू पनि सुरु भइरहेका छन् र आशा गरौँ अब छिट्टै हामी सर्वसाधारण जनताहरूले हवाई साधनको उपयोग गर्न सक्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै रमाइला दृश्यहरू हेर्नको लागि हाम्रो भिलेज नेप युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। धन्यवाद।